नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
मकर राशि। मकर राशिका लागि यो वर्ष उत्तम रहेको छ। नोकरीमा सफलता मिल्नेछ। यदि तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईको बढुवा हुने योग छ। तपाईको कार्यको उचित मूल्याङ्कन हुनुका साथै पुरस्कार र प्रशंसा समेत प्राप्त हुनेछ। यो वर्ष गैर सरकारी क्षेत्रमा काम गर्नेका लागि पनि शुभ रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय एवं आयात निर्यात गर्नेहरूका लागि यो वर्ष शुभ रहनेछ। विदेशी साझेदारीसँग यहाँले सहकार्य गरी कुनै क्षेत्रमा लगानी अथवा उद्योग धन्दा स्थापना गर्न सक्नुहुनेछ। परिवारमा खुसियाली छाउने देखिन्छ। परिवारमा उचित तालमेल देखिनुको साथै एकताको सूत्रमा बाँधिनु हुने देखिन्छ। यसले गर्दा परिवारमा प्रेम भावना बढ्नेछ। घरमा उल्लासमय वातावरण सिर्जना हुनेछन्। आफूले रोजेको व्यक्तिसँग नै तपाईँको वैवाहिक सम्बन्ध स्थापित हुन सक्नेछ। यो वर्ष विद्यार्थीको पढाइ भने कमजोर हुन सक्नेछ। बृहस्पतिको गोचर 12औं भावमा रहने हुनाले ग्रहले कम साथ दिने र यहाँले बढी परिश्रम गर्नुपर्ने वर्ष रहेको छ। र विशेष गरी मेडिकल क्षेत्रमा प्रवेश गर्नेहरूका लागि यो वर्ष बढी परिश्रम गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था हेर्दा यो वर्ष स्वास्थ्य सम्बन्धी विभिन्न उतार चढावहरू आउन सक्ने देखिन्छ। तुलनात्मक रूपमा अप्रिलदेखि सेप्टेम्बर महिनासम्मको अवधिमा आँखा तथा टाउको सम्बन्धी समस्याहरू, अनिन्द्रा तथा जोर्नी दुख्ने समस्या एवं पेट सम्बन्धी समस्याहरूले सताउन सक्नेछ। उचित खानपान, व्यायाम तथा योगामा यहाँले ध्यान दिनु उत्तम हुनेछ। यो वर्ष ग्रहको खराब प्रभावबाट बच्न भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। त्यसै गरी यो वर्ष अवस्था अनुसार बेला बेलामा रक्तदान गर्नु यहाँको लागि उत्तम हुने देखिन्छ। मैले यो राशिफल यो वर्षको बताएँ। अब हजुरहरूलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यदि यहाँको कुनै जिज्ञासा भए कल गर्न सक्नुहुनेछ। समग्रमा ग्रहको यस्तो अवस्थाले मान्छेको जीवनमा विभिन्न अवस्थाहरू सिर्जना गरेका हुन्छन्। यदि व्यक्ति बुद्धिमान अथवा असल भएमा परिस्थितिसँग जुधेर त्यसलाई अगाडि बढ्न सकिन्छ। यो वर्ष सफल रहोस्, यहाँले सोचेका कामहरू पुरा हुन् र यहाँको कडा परिश्रमले पुरा मूल्य पाओस्, त्यही प्रार्थना गरेँ मैले। यो प्रस्तुतिलाई लाइक, कमेन्ट तथा सेयर गरी अन्य महानुभावहरूलाई पनि जानकारी दिन म हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।